सत्यः व्रतः सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये। सत्यस्य सत्यं ऋतसत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। यो नित्यमच्युतपदाम्बुजरुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। नारायणार्ययतिशेखरपादभक्तं गोविन्ददेशिकपदाब्जरसैकभृङ्गं श्रीराघवेन्द्रमुनितोर्जितशास्त्रबोधं श्रीपद्मनाभगुरुवर्यमहं प्रपद्ये। श्री श्रीवानमलार्यदेशिकवरैर्दत्तार्थसम्पालकं गोविन्दार्य गुरोपदाब्जमधुपं लक्ष्मीशसेवारतं कौडिन्यावयरत्नभूतममलं तीर्थार्थयात्राकरं श्री श्री पद्मधरार्य देशिकगुरुं वन्दे सदाभीष्टदम्। ॐ अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः।
जय श्रीमन्नारायण। आज पिताश्रीलाई भागवत स्तोत्रका अर्थ र व्याख्या सुनाइरहँदा यो यसको नवौं जुन श्रृङ्खला छ यसमा आज हंसगुह्य स्तुतिको चर्चा गरिनेछ। यो स्तुति दक्ष प्रजापतिजीले भगवानलाई गर्नुभएको प्रार्थना हो। यसअघि शिवगीतको चर्चा गरिएको थियो, त्यस यता कथा गङ्गा त्यति धेरै प्रभावित भएको छैन। शिवगीत पछाडि प्रचेताहरूले आफै भगवानको स्तुति गर्छन्। त्यसपछि भागवतमा उनीहरू 10,000 वर्ष तपस्या गर्न बसेको प्रसङ्ग आउँछ। तपस्या गरेर फर्केर आउँदा त पृथ्वी सबै लहरै लहरा, झारपात रुखले भरिएको देख्छन् र त्यो सबलाई विनष्ट गर्न उनीहरू लाग्छन् भन्ने कथा आउँछ। 10,000 वर्षमा सबै थोक जङ्गलै जङ्गल भइसकेको देखेपछि उनीहरूले अग्नि र वायुको प्रकट गराउँछन् र सबै रुखपातहरू नष्ट गर्नप्रति लाग्दछन्। त्यसकारण सोमले त्यो थाहा पाउनुहुन्छ, चन्द्रले त्यो थाहा पाउनुहुन्छ। त्यस पछाडि आएर प्रचेताहरूलाई रोक्नुहुन्छ र उहाँहरूले सम्झाउनुहुन्छ, त्यसो नगर्न सम्झाउनुहुन्छ। र प्रम्लोचा नाम गरेकी एकजना अप्सराबाट जन्मिएकी यौवना विवाहको निम्ति उहाँहरूलाई दिनुहुन्छ विवाहमा, र त्यहीबाट तिनीहरूकै संसर्गबाट दक्ष प्रजापतिजीको जन्म भएको भन्ने कथा आउँछ यहाँ। अलिक पहिले पनि यस्तो प्रसङ्ग आएको छ, दक्ष प्रजापतिको प्रसङ्ग आएको थियो, यज्ञको प्रसङ्ग आएको थियो, अर्कै कथा अगाडि पछाडि गइरहेको छ। तिनै दक्ष प्रजापतिले थुप्रै देवताहरूको, त्यस पछाडि असुरहरूको र मान्छेको जातको चाहिँ सृष्टि गरेको प्रसङ्ग आउँछ यहाँ। तर सृष्टि गर्दाखेरि उहाँले सृष्टि चाहिँ गर्नुभयो, त्यो सृष्टिलाई अगाडि बढाउने काम गर्नुभयो, तर पर्याप्त त्यो सङ्ख्या नभएपछि धेरै गर्न नसकेपछि उहाँ सन्यास भएर विन्ध्याचल पर्वतमा जानुहुन्छ। त्यहीँ उहाँले चाहिँ एउटा स्तुति गर्नुहुन्छ भगवानलाई। त्यो स्तुति चाहिँ हंसगुह्य स्तुतिको नामले प्रख्यात छ। आजको चर्चा त्यही स्तुतिको चर्चा हो र मैले पहिले नै निवेदन गरिसकेँ, अरू झैँ यो पनि मेरो वैकुण्ठवासी पिताजी श्रीमा समर्पित छ। मैले उहाँको वार्षिक नआउन्जेलीसम्म हरेक 15 दिनमा उहाँलाई समर्पण गर्ने गरी भागवत स्तुतिहरू उहाँमा लाई सुनाउँदैछु, उहाँको भावमय उपस्थितिलाई अनुभूत गर्दै। दक्ष प्रजापतिले गर्नुभएको यो स्तुति पनि कुनै भगवानको स्वरूपलाई लिएर गरिएको छैन। योभन्दा अगाडि कमसेकम दुईटा स्तुति त ध्रुवजीको स्तुति, त्योभन्दा अगाडि आएको कुन्तीजीको भीष्मजीको स्तुति स्वयं भगवान कृष्णकै अगाडि गरिएको थियो। शुकदेवजीले भगवानको गुणानुवाद गर्नुभएको थियो। त्यस पछाडि आएर ध्रुवजीकोमा आउँदाखेरि नारदजीले, विशेष गरी ध्रुवजीले त्यो क्षीरसागरमा बस्नुभएको स्वस्वरूप भगवानको प्रार्थना गर्नुभएको, भगवान शिवले त अझ सबै स्वरूपहरूको वर्णन गर्दै अन्तर्यामी स्वरूप सहितको वर्णन गर्नुभएको थियो। यहाँ दक्ष प्रजापतिजी जे गर्दै हुनुहुन्छ त्यहाँ पनि कुनै स्वरूपहरूको त्यति प्रकट रूपले गर्नुभएको छैन, तर त्यस्ता विषयमा आउने जुन संवाद चर्चाहरू छ त्यसका बारेमा उहाँका केही मतहरू यहाँ आएको देखिन्छ र त्यो बडा महनीय छ। उहाँ प्रार्थना गर्दै भन्नुहुन्छ भगवानलाई, नमः पराय वितथानुभूतये गुणत्रयाभास निमित्त बन्धवे अदृष्टधाम्ने गुणतत्त्व बुद्धिभिर् निवृत्तमानाय दधे स्वयंभुवे। उहाँ भन्नुहुन्छ जसको अनुभव परम सत्य छ अथवा उहाँ मूल रहित हुनुहुन्छ, उहाँ नै मूल हो भन्ने अर्थमा गुणत्रयाभास निमित्त बन्धवे, जो तीनवटै गुणको आभास र मायाको नियन्ता हुनुहुन्छ, अर्थात् रूप रस आदिमा परमार्थ दृष्टि राख्ने जीवहरूले जसको स्वरूप देख्न सक्दैनन्, प्रत्यक्ष प्रमाणको आधारमा जसको ज्ञान हुँदैन, जो स्वयं प्रकाश हुनुहुन्छ, त्यस्ता सर्वोच्च भगवानलाई म प्रार्थना गर्दछु भनेर प्रार्थना प्रारम्भ गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ निवृत्त मान्यम दधे स्वयंभुवे, स्वयं प्रकाश, स्वयं उत्पत्ति हुने हैन, जसको त्यो भावमा उहाँले यहाँ प्रार्थना गर्नुहुन्छ। अरू नै स्तुतिमा आए जस्तै उहाँले उहाँलाई भगवानलाई मूल रहित भन्नुहुन्छ, तीनवटा गुणको मा परमार्थ दृष्टि राख्नेहरूले भगवानलाई नदेख्न सक्छन् भन्ने उहाँ अलक्ष्य से भन्ने खालको कुन्तीजीले गरेको स्तुति जस्तै अथवा अरू स्तुतिमा आएको जस्तै अभक्तहरूले देख्न सक्दैनन् भन्ने भाव पनि यहाँ राख्नुहुन्छ। अनि उहाँ के भन्छ, प्रत्यक्ष प्रमाणबाटै मात्रै भगवानलाई देख्न सकिन्छ भन्ने छैन भन्नुहुन्छ र उहाँ स्वयं प्रकाश हुनुहुन्छ, आफै उद्भव भएको हुनुहुन्छ। उहाँ सबै कारणहरूको कारण हुनुहुन्छ, तर कसैको कारणबाट उहाँको उत्पत्ति भएको होइन भन्ने खालको चाहिँ विचार उहाँ भगवानको प्रार्थना गर्दै प्रकट गर्नुहुन्छ। न यस्य सख्यं पुरुषो वैति सख्युः सखा वसंसं वसतः पुरेस्मिन् गुणो यथा गुणिनो व्यक्त दृष्टे तस्मै महेशाय नमस्करोमि। बढी काव्यात्मक छ, यसै पनि काव्यात्मक छँदैछ, त्यसमा पनि यो श्लोक अलिक काव्यात्मक छ। दक्षजी भन्नुहुन्छ, यो शरीर रूपी सहरमा रहने जीव पनि त्यही शरीरमा वास गर्छ र त्यही वास गर्ने अन्तर्यामी ईश्वरले इन्द्रियादि चेतनालाई कसरी सञ्चालन गर्नुहुन्छ भन्ने थाहा हुँदैन त्यस्ता जीवहरूलाई। त्यस्ता भगवानलाई म प्रार्थना गर्दछु भन्नुहुन्छ। भाव के छ भने जीव पनि त्यही शरीरमा बस्दछ, त्यही नगरमा बस्दछ, त्यही पुरमा बस्दछ। उहाँ के भन्नुहुन्छ? सखा बसम संसत पुरेस्मिन, त्यही पुरमा, त्यही नगरमा, त्यही सहरमा बस्छ त्यो जीव। अनि भगवान पनि त्यही सँगै बस्नुहुन्छ, त्यही शरीरभित्रै अन्तर्यामी स्वरूप भएर, तथापि त्यो जीवले चिन्दैन भन्ने भाव यहाँ राख्नुहुन्छ। कसरी सञ्चालन हुन्छ भनेर, इन्द्रिय चेतनालाई कसरी सञ्चालन गर्नुहुन्छ भगवानले भनेर जीवले थाहा पाउँदैन। म त्यस्ता भगवानलाई प्रार्थना गर्छु भनेर भन्नुहुन्छ। यहाँ एकैचोटि भगवानको अन्तर्यामी स्वरूप र इन्द्रिय चेतनालाई सञ्चालन गर्ने तर त्यसको कर्मलाई को साक्षी रहने खालको जुन भगवानको गुण छ त्यसलाई यहाँ फेरि भन्नुहुन्छ। यो प्रसङ्ग पनि पटक पटक धेरै स्तुतिहरूमा आएको छ। भगवानको गुणानुवाद मात्रै भइरहेको छ। अहिले यहाँ पनि भगवानको कुनै नाम स्वरूपको वर्णन आइरहेको छैन। दक्ष प्रजापतिजीले पनि त्यसरी नाममा अथवा भगवानका स्वरूपहरूको वर्णन गरिराख्नु भएको छैन। देहो सबोक्षा मनवो भूतमात्राम् आत्मानमन्यं च विदुः परं यता सर्वं पुमान् वेद गुणा च तज्ञो न वेद सर्वज्ञमनन्तमीडे। उहाँ भन्नुहुन्छ जीवले धारण गरेको जुन देह छ, शरीर छ, इन्द्रियादि अन्तःकरणहरू छन्, पृथ्वी आदि महाभूत छन् र तिनीहरूको शब्दादिले आफ्नो स्वरूप, अन्य इन्द्रिय र उनीबाट टाढाका देवताहरूलाई पनि जान्दैनन्, चिन्दैनन्। यो सबैलाई चिन्ने जीवहरूले पनि जुन सर्वज्ञलाई चिन्दैनन्, म त्यस्ता भगवानलाई प्रार्थना गर्दछु, स्तुति गर्दछु भनेर भन्नुहुन्छ। यहाँ पनि अगाडिका स्तुतिहरूमा आए जस्तै भगवानको गुणानुवाद गर्दाखेरि वेदव्यासजीले, भगवान वेदव्यासजीले मङ्गलाचरणमा गरे जस्तै अथवा हाम्रा आचार्य श्री भगवान रामानुजाचार्यले आफ्नो ग्रन्थमा गरे जस्तै यहाँ पनि भगवानलाई सर्वज्ञ भनेको छ, हैन। अतिशय ज्ञानयुक्त जुन भगवानको गुण छ त्यसको पनि यहाँ दक्षजीले त्यसको बारेमा प्रकाश पार्नुहुन्छ, भन्नुहुन्छ म त्यस्तो सर्वज्ञलाई प्रार्थना गर्दछु जो सबै थोक जान्ने हुनुहुन्छ, त्यस्तो भगवानलाई म प्रार्थना गर्दछु भन्नुहुन्छ। एउटा भगवानको गुणानुवाद गरिराख्नु भएको छ, भगवानको स्वरूपहरूको कुरा गरिरहनु भएको छैन, अरू विषयहरूको कुरा गरिराख्नु भएको छैन, कर्मको कुरा गरिराख्नु भएको छैन। यदोपरामो मनसो नाम रूप रूपस्य दृष्ट स्मृति सम्प्रमोषा य ईयते केवलया स्वसंस्थया हंसाय तस्मै श्रुतिसद्मने नमः। हंसाय तस्मै श्रुतिसद्मने नमः। यहाँनिर पवित्र भगवानलाई हंसाय तस्मै श्रुतिसत्मने नमः भनेर भगवानलाई, हंस स्वरूप भगवानलाई प्रार्थना गर्नुहुन्छ। तर उहाँ फेरि विचार गरौँ, दृष्टि र स्मृति हराएको कारणले नाम र रूपको परिचायक बनेको यो मन स्थिर जस्तो देखिन्छ, समाधिस्थ हुन्छ। सुसुप्तिको जस्तै लय र जागृत, स्वप्नको बेलामा जस्तै विक्षेप हुँदैन। त्यसबेला जो स्वरूपभूत ज्ञानबाट जस्तो देखिन्छ, पवित्र मनमा बस्ने यस्ता भगवानमा मेरो प्रार्थना छ भन्नुहुन्छ। उहाँ भन्नुहुन्छ, य ईयते केवलाय स्वस्वस्थाय हंसाय तस्मै शुचिसत्वने नमः। त्यस्तो भगवानलाई म प्रार्थना गर्छु भन्नुहुन्छ। हरेकचोटि उहाँ अहिले पनि त्यो भगवानको स्वरूपलाई उहाँ आफ्नो अवचेतन मनभित्र देख्ने प्रयत्न गरिराख्नु भएको छ। त्यही अनुसारले हेर्नुहुन्छ उहाँले त्यो शुद्ध मनमा, पवित्र मनमा बास गर्ने पवित्र भगवानको स्मरण गर्नुभयो अहिले। मनीषिणोऽन्तर्हृदि सन्निवेशितं स्वशक्तिभिर्नभद्वीक्ष त्रिवत्वी वन्वी यथा दारुणि पाञ्चदश्यं मनीषया निष्कर्षन्ति गूढम्। उहाँ भन्नुहुन्छ, विवेकीजन आफ्नो हृदयमा स्थित तत्त्वसँग, अघिदेखि म निवेदन गरिरहेको छु, उहाँ हृदयमा स्थित भगवानप्रति बढी ध्यान गरिराख्नु भएको छ, अन्तर्यामी स्वरूपको भगवानको बढी चर्चा गरिराख्नु भएको छ। उहाँ भन्नुहुन्छ, विवेकीजन आफ्नो हृदयमा स्थित तत्त्वसँग, त्यो भगवत तत्त्वसँग, त्यो भगवानसँग साक्षात्कार गर्छन्। यस्ता निर्वाण सुखरूप तत्त्व मसँग प्रसन्न हुन् भनेर भन्नुहुन्छ। त्यो निर्वाण सुखरूप भनेको त्यो मुक्तिदाता सुखरूपमा जसले हृदयमा साक्षात्कार गर्छन् भगवानलाई आफै, र त्यही साक्षात्कार गर्ने जो साक्षात्कार जस्तो साक्षात्कार स्वरूप देखिन्छ त्यस्ता निर्वाण सुख स्वरूप भगवानमा मसँग प्रसन्न हुन् भनेर प्रार्थना गर्नुहुन्छ। उहाँ अगाडि भन्नुहुन्छ फेरि, सबै ममाशेष विशेष माया निषेध निर्वाण सुखानुभूति ससर्वनामा सज विश्वरूप प्रसीदतामनिरुक्तात्मशक्ति प्रसीदताम अनिरुक्तात्मशक्ति। उहाँ फेरि भगवानको गुणानुवाद गर्दै हुनुहुन्छ। मायाबाट छुटकारा पाएर मुक्तिको स्वाद अनुभव गर्नेहरूलाई जसको अनुभव हुन्छ, त्यसको मतलब उहाँ के भन्नुहुन्छ भने कोही मायाको वशीभूत पनि छैन, मायाबाट मुक्त छ र उसले आफूलाई मुक्तिको अनुभव गर्छ। गर्ने मान्छेहरूले जसको अनुभव गर्छ ती मानिसहरूले भगवानको अनुभव गर्दछन्, चिन्तन गर्दछन्। जसको नाम र रूप पनि अनन्त छ, अचिन्त्य शक्ति ती देव मसँग प्रसन्न हुन् भनेर उहाँले भन्नुहुन्छ। मायाका सबै प्रभाव हटेपछि जुन सुखानुभूति हुन्छ, जो सर्वनाम विश्वरूप हुनुहुन्छ, जो मायारूप अचिन्त्य शक्तियुक्त हुनुहुन्छ, त्यसमा निर्वाण सुख स्वरूप तत्त्व म माथि प्रसन्न हुन्। त्यही कुरालाई फेरि भन्नुहुन्छ उहाँ, मायाबाट छुटिसकेपछि, मायाको प्रभावबाट छुटिसकेपछि मानिसहरूले जुन मुक्तिको स्वादको अनुभव गर्छन् र त्यसबेला जुन भगवानको अनुभूत उनीहरूले गर्दछन्, त्यस्ता भगवानलाई जसको नाम र रूप अनन्त छ, उहाँले भन्नुहुन्छ भगवानका नाम पनि अनन्त छन्, रूप पनि अनन्त छन्, त्यस्ता भगवानमा म प्रार्थना गर्दछु भन्नुहुन्छ। त्यसैले उहाँका नामहरू पनि त्यही भन्नुभयो र उहाँ विश्वरूप हुनुहुन्छ र उहाँ निर्वाण सुख रूप भन्नुहुन्छ। भगवान त्यो मुक्तिदाताको रूपमा उहाँको कैवल्यता दिने जुन स्वरूप छ, आफैमा भगवान कैवल्य हो भन्ने भाव छ यहाँ चाहिँ।
जो चाहिँ निर्वाण सुख रूप हुनुहुन्छ, त्यस्ता भगवानलाई म प्रार्थना गर्दछु, मसँग प्रसन्न हुन् भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। मिठो भावसहित फेरि भन्नुहुन्छ उहाँ, यद्यन्निरुक्तं वचसा निरूपितं धियाक्षभिर्वा मनसोतयस्य मा भूत्स्वरूपं गुणरूपं हि ततत् सबै गुणापाय विसर्ग लक्षणः। उहाँ भन्नुहुन्छ वाणीबाट अथवा वाणी, बुद्धि, इन्द्रिय, मनबाट निरूपित हुन्छन्, ती स्वयं प्रकाश भगवान होइन। उहाँ के भन्नुहुन्छ, जुन मान्छेहरू यद्यनिरुक्तम वचसाम निरूपितम, मान्छेहरूको मुखबाट अथवा वाणीबाट अथवा इन्द्रियबाट, मनबाट जसले निरूपण गरिन्छन् ती स्वयं प्रकाश भगवान होइनन्। तिनीहरू त स्वत्व आदि गुणको प्रभाव हुन्। भगवान त त्यहाँभन्दा अगाडि हुनुहुन्छ। त्यो स्वरूप मनमा देखिन सक्छ, त्यो स्वत्व गुणको प्रभाव हुन्छ। कहिले कहिले मानिसहरूमा के हुन्छ भने बुद्धिमा, इन्द्रियमा, वाणीमा चाहिँ द्वारा भगवानलाई निरूपित गरिन्छ र ओ यस्तो स्वरूप, यस्तो वर्णन, एक खालको निरूपण हुन्छ। त्यो चाहिँ स्वयं प्रकाश भगवान होइन। स्वयं प्रकाश भगवान त्यहाँभन्दा पर हुनुहुन्छ। अथवा गुण अर्थात् जगतको उत्पत्ति र प्रलयबाट मात्रै उहाँलाई बुझ्न सकिन्छ अथवा त्यसको कारण हुनुहुन्छ। त्यस्ता भगवानलाई म प्रार्थना गर्दछु भन्नुहुन्छ, होइन। सबै गुणापाय विसर्ग लक्षणम, र त्यस्ताबाट त्यस्ता भगवान त्यस्तो हुनुहुन्छ भन्ने आशयले यहाँ कुरा गर्नुहुन्छ। यही प्रसङ्गलाई अगाडि बढाउँदै उहाँ भन्नुहुन्छ, यस्मिन् यतो येन च यस्य यस्मै यद्यो यथा कुरुते कार्यते च परावरेषां परमं प्राकः प्रसिद्ध तद्ब्रह्म तद्हेतुरनन्यदेकम्। त्यही अघिकै प्रसङ्गलाई अगाडि बढाउँदै भन्नुहुन्छ, भगवान सबैको गति हो, भगवानमै सबै स्थित रहन्छन् र भगवान सबै थोकको स्रोत पनि हो, सबै थोक उहाँले नै गर्ने हो, सबै थोक उहाँमै निहित छ, उहाँकै हो र सबै थोक उहाँलाई नै चढाइन्छ। उहाँ प्रमुख कर्ता पनि हो, उहाँ सबै कारणहरूको कारण हो, उहाँ सबै विश्व घटनाभन्दा पहिले नै हुनुहुन्थ्यो, कोही उहाँको स्रोत पनि होइन, उहाँ बाहेक अर्को दोस्रो कोही पनि छैन। त्यस्ता ब्रह्मलाई म प्रार्थना गर्दछु, नमस्कार गर्दछु भन्नुहुन्छ। यहाँ ध्यान दिउँ, परावरेशाम परम प्राक प्रसिद्धम, सबैभन्दा त्यो जुन आद्यताको कुरो छ, भगवानको आदि पुरुष हुनुहुन्छ भन्ने कुरो छ, त्यसको पनि उहाँ भन्नुहुन्छ। र उहाँले सबै थोक भगवान हो, सबै भगवानभित्र छन्, सबै थोक गर्ने पनि भगवान हो, होइन, सबै थोक भगवानलाई नै चढाइन्छ, समर्पण गरिन्छ, चढाइन्छ। र भगवान सबै घटनाहरूभन्दा पहिले हुनुहुन्थ्यो अथवा सृष्टिभन्दा पनि पहिले हुनुहुन्थ्यो भन्ने भाव चाहिँ त्यहाँ छ। किनभने ब्रह्माजीको स्तुतिमा पनि आएको छ, सृष्टिभन्दा पहिले भगवान मात्रै हुनुहुन्थ्यो भन्ने, र कोही पनि उहाँको स्रोत होइन, होइन, उहाँ स्वयं प्रकाश हो, त्यस कारणले हुने कुरै भएन। र उहाँदेखि बाहेक अर्को कोही पनि छैन, उहाँ कसैको पछि दोस्रो पनि होइन, उहाँभन्दा माथि कोही पनि छैन भन्ने अर्थ। त्यस्ता ब्रह्मलाई म नमस्कार गर्दछु भन्दाखेरि उहाँले अन्तर्यामी स्वरूपको कुरा गर्नुहुन्छ, स्वयं प्रकाश भगवानको कुरा गर्नुहुन्छ, सबै थोकको नियन्ता हो भगवान भन्ने कुराहरू गर्नुहुन्छ, सबै थोक भगवानको हो र सबै थोक भगवानले गरे। त्यसमध्ये अर्को भीष्मजीको स्तुतिमा पनि आएको कुरा के हो भनेदेखि सबै थोकको कर्ता पनि भगवान हो। अरू भनेको त्यो भ्रम हो, म कर्ता हुँ भन्ने जुन भ्रम छ मानिसमा, त्यो यहाँ के भन्नुहुन्छ, सबै थोकको कर्ता पनि भगवान हो भनेर उहाँ प्रार्थना गर्नुहुन्छ। यद्वक्तव्यो वदतां वादिनां वै विवाद संवाद भुवो भवन्ति कुर्वन्ति चैषां मुहुरात्ममोहं तस्मै नमो अनन्त गुणाय भुम्ने। सिधा कुरा गर्नुहुन्छ उहाँले। उहाँले के भन्नुहुन्छ भने त्यो अनन्त गुणवाला भगवानलाई म नमस्कार गर्छु। वादीहरूको विवादमा जो वाद विवाद गर्छन्, वादीहरूको विवादमा कतै कतै संवादको वस्तु र कारण बन्नुभएको छ र यी वादी पुरुषहरू, तर्क गर्ने अनुसन्धान गर्ने पुरुषहरूको मनलाई बारम्बार मोहित पनि गर्नुहुन्छ। त्यस्ता भगवानलाई म प्रार्थना गर्छु भनेर भन्नुहुन्छ। अथवा के भन्नुहुन्छ भने भगवान जहिले पनि छलफलको विषय हुनुभयो, तर्कको विषय हुनुभयो, वाद विवादको विषय हुनुभयो। त्यस्तो वाद विवाद मात्रै होइन कि ती वाद विवाद गर्नेको मनमा पनि लाई पनि सधैँ आकर्षित गरिरहनु भयो। त्यस्ता भगवानलाई, अनन्त गुणवाला भगवानलाई नमस्कार गर्दछु भनेर भन्नुहुन्छ उहाँ। तस्मै नमो अनन्त गुणाय भुम्ने भनेर, त्यस्ता अनन्त गुणवाला भगवानलाई म नमस्कार गर्दछु भनेर भन्नुहुन्छ। अलिक बढी दार्शनिक भावमा छ। भगवानका विषयमा विविध पक्षका कुराहरू आइरहेछन्। उहाँ त्यही प्रसङ्गलाई अगाडि बढाउँदै भन्नुहुन्छ, अस्तिति नास्तिति च वस्तुनिष्ठयो रेकस्तयोर्भिन्न विरुद्ध धर्मणो अवेक्षितं किञ्चन योग साङ्ख्ययो समं परम्यनुकूलं बृहत्तता। उहाँ भन्नुहुन्छ, हे भगवान, हजुरको बारेमा मत भिन्नता छ भन्नुहुन्छ। यहाँ अपेक्षितम किञ्चन योग साङ्ख्य यो, त्यो साङ्ख्य योगवालाहरू छन्, अरू खाले छन्, विविध खाले तर्कहरूको कुरा गर्नुहुन्छ। मत भिन्नता छ। कोही मान्छेहरू हजुरको स्वरूपको बारेमा कुरा गर्दाखेरि चरण, हात यिनीहरूको बारेमा अथवा स्वरूपको बारेमा स्वरूप छ भनेर भन्छन्, अथवा भगवानलाई स्वस्वरूप भन्छन्, कसैले छैन भन्छन्। तर उहाँ के भन्नुहुन्छ भने बडा मिठो भावले दुवैले हजुरको स्वरूपको विषयमा परस्पर बाजिने भाव आएकै भए पनि उनीहरू दुवैले, त्यो दुवै भनेको के यहाँ आएको छ श्लोकमा, अस्तिति नास्तिति, अस्ति भन्ने नास्ति भन्नेहरू दुवैले, यहाँ कसैले यसलाई आस्तिक र नास्तिकको भावमा पनि गरेको छ, तर यहाँ श्लोकमा जुन कुरो आएको छ त्यो देखिँदैन, किन दुवैले पर तत्त्वलाई स्वीकार्छन् भनेपछि नास्तिकले स्वीकार्ने कुरो भएन। खालि भगवानका स्वरूपको बारेमा दुईटा मत भएकाहरूको कुरा आइरहेछ। यहाँ बाजिने कुरा छ, तर पनि दुवैले हजुरको परम तत्त्वलाई निरूपण गर्दछन्। एउटै ब्रह्मणको कुरा गर्दछन्, जुन ब्रह्मलाई म पनि नमस्कार गर्दछु भनेर भन्नुहुन्छ। मैले फेरि निवेदन गरेँ, केही टीकाहरू मैले देखेको छु, विशेष यो अस्तिति नास्तितिमा आस्तिक र नास्तिकको भावमा आएको छ, तर यहाँ चाहिँ भगवानलाई स्वस्वरूप र साकार र निराकार स्वरूपमा देख्नेहरूको विषयमा चर्चा छ यहाँ। त्यसैले त्यो आस्तिक र नास्तिकको बारेमा आएको विचार हो भन्ने जस्तो प्रतीत हुँदैन यहाँ पढ्दा। दुवैले देख्न सक्दछन् भन्ने अर्थ राख्ने बित्तिकै के भयो भने उनीहरूले त्यो परम तत्त्वलाई चाहिँ मान्दछन्, त्यो परम तत्त्वलाई देख्ने जति सबै आस्तिकै हुन्छन् भन्ने अर्थबाट मैले यहाँ तर्क अगाडि सार्ने कोसिस गरेँ। योनुग्रहार्थ भजतां पादमूलम् अनामरूपो भगवान् अनन्त नामानि रूपाणि च जन्म कर्मभिर् भेजे समयं परमं प्रसीदतु।
उहाँ के भन्नुहुन्छ भने अचिन्त ऐश्वर्य आदि सम्पन्न, देशकाल परिच्छेद शून्य, प्राकृत नाम रहित, आफ्ना भक्तहरूलाई अनुग्रह गर्न अवतार आदिमा शुद्ध सत्व गुणमय अनेक रूप र कर्मलाई धारण गर्नुहुन्छ भगवानले। त्यस्ता परमेश्वर मसँग खुसी हुनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ। यहाँ भन्नुहुन्छ नि उहाँ, योनुग्रहार्थ भजताम पादमूलम अनाम रूपो भगवान अनन्त। त्यो अनन्त स्वरूपहरू छन्, अनन्त नामहरू छन् जसको तपाईँको पादमूललाई चाहिँ भज्दछन्, प्रार्थना गर्दछन् ती भक्तहरूलाई भन्ने कुराहरू गर्नुहुन्छ। र उहाँले अन्तमा के भन्नुहुन्छ भने, विशेष गरी अन्तर्यामी ईश्वरकै बारेमा बढी कुरा भइरहेछ यहाँ। उहाँ के भन्नुहुन्छ भने, जो अन्तर्यामी ईश्वर प्राकृत ज्ञान मार्गद्वारा मानिसको इच्छा अनुरूप अनेक देवताको रूपमा देखिनुहुन्छ, त्यस्ता ईश्वरले मनोकांक्षा पुरा गर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ। पहिले पनि आएको प्रसङ्ग थियो, देवताहरू ईश्वर होइनन्, तर भगवान प्रायः देवताहरूको स्वरूप पनि धारण गर्नुहुन्छ। भगवानका भक्तहरूका विविध कामहरूको निम्ति, विविध प्रयोजनको निम्ति भन्ने अर्थ लाग्दछ यहाँ। तर त्यो सुखदेवजीले भन्नुहुन्थ्यो, लामो फेरिस्त बनाएर हामीले त्यो स्तुतिभन्दा पहिले त्यसको चर्चा पनि गरेका थियौँ। तर यहाँ उहाँ के भन्नुहुन्छ भने, मानिसको इच्छा अनुरूप अनेक देवताको स्वरूपमा देखिनुहुन्छ। मलाई पानी पर्यो, म इन्द्रको स्वरूपमा देखिनु पर्यो, इन्द्रलाई पूजा गर्दा पनि तिनै भगवानलाई गर्ने हो भन्ने छ। भन्नुभएको छ। त्यो विधि पुग्दैन, तर जसलाई गरिएको पूजा पनि मलाई नै गरिएको पूजा हो भन्ने भगवानको वाणी छ। र यसरी दक्ष प्रजापतिजीले भगवानको प्रार्थना गर्नुहुन्छ र यसलाई हंसगुह्य स्तोत्र पनि भनेर भनिन्छ। तर हामी देखिरहेका छौँ यहाँ विशेषतः उहाँले कुनै भगवानको नाम पनि लिनु भएन, स्वरूपको पनि कुरा गर्न, थुप्रै नाम छन्, थुप्रै स्वरूप छन्, भगवानका अनन्त नाम छन्, अनन्त स्वरूप छन्। हरि अनन्त हरि कथा अनन्त भने जस्तै थुप्रै नामहरू छन्, स्वरूपहरू छन्। तर पनि उहाँ विशेषतः भगवानको अन्तर्यामी स्वरूपको बारेमा व्यापक रूपले विभिन्न पक्षबाट यहाँ ल्याउनुहुन्छ। तर अन्तिममा आएर के भन्नुहुन्छ भने, त्यो अन्तर्यामीको मात्रै कुरा गर्दा त्यो निराकार र साकार स्वरूपमा कतै विभेद आउला कि भन्ने कुरा गर्दाखेरि होइन, यो साकार भन्नेले अथवा निराकार भन्नेहरूले चाहिँ कतै ब्रह्मको अस्तित्वलाई अस्वीकार गरेको त होइन नि भन्ने जुन दार्शनिक पक्ष थियो, त्यो महत्त्वपूर्ण पक्षलाई उहाँले के भन्नुहुन्छ, होइन, दुवैले भगवानको त्यो ब्रह्मत्वलाई, परम तत्त्वलाई स्वीकार गर्दछन् भन्नुहुन्छ। यस प्रार्थनापछि भगवानले दक्ष प्रजापतिलाई दर्शन दिनुहुन्छ। त्यतिखेर पनि उहाँले दक्ष प्रजापतिलाई बुझाउनुहुन्छ, सृष्टिको अगाडि म एक्लै थिएँ, चेतना त्यतिखेर प्रकट भएको थिएन, ब्रह्माजी पनि मबाटै उत्पत्ति हुनुभएको, उहाँ कुनै त्यस्तो भौतिक स्वरूप भएकी आकार भएकी माताजीबाट उहाँको जन्म भएको होइन भन्नुहुन्छ भगवानले। त्यसपछि आशिकिनी भन्ने एउटी युवती जो एकजना प्रजापतिकी छोरी हुन्छन्, त्यो भगवानले दक्ष प्रजापतिलाई दिनुहुन्छ र भन्नुहुन्छ, अब तिमीहरू दुवै यौन सम्पर्कद्वारा धेरै सन्तानहरू उत्पादन गर, सृष्टिलाई अगाडि बढाऊ भन्ने कुराहरू गर्नुहुन्छ। अनि तिमीले जन्माएका सन्तानहरू पनि मेरो मायाद्वारा वशीभूत हुनेछन् र तिमीहरू जस्तै यौन सम्पर्कमा रहनेछन् र धेरै सन्तानहरू उत्पादन गर्नेछन्। यसरी सृष्टि क्रमशः अगाडि बढ्नेछ भनेर उहाँले भन्नुहुन्छ। आजको यो स्तुतिको प्रसङ्ग यहीँ नै टुङ्गिन्छ, यसको विषयवस्तु यहीँ नै टुङ्गिन्छ। तर सारमा भनौँ, अन्तर्यामी स्वरूपको भगवानको बारेमा दक्ष प्रजापतिजीले बहुतै मिठो र यसको सर्वकालिक व्याख्या पनि गर्नुभएको छ। विभिन्न कोणबाट भगवानको त्यो स्वरूपको प्रार्थना गर्नुभएको छ। यस पछाडि एउटा थुप्रै स्तुतिहरू छन्, कथाहरू पनि लामो छन् र त्यो कथा प्रसङ्ग स्तुतिहरूको प्रसङ्गसँगै ल्याउँला। तर यस पछाडि हामी थोरै नारायण कवच जस्तो लाग्ने विश्वरूप भन्ने एकजना ब्राह्मण एकताका देवताहरूको गुरु भएको हुनुहुन्छ। किनभने त्यो बेला गुरु बृहस्पतिलाई इन्द्रले अपमान गरेको हुनाले उहाँ छोडेर हिँड्नु भएको हुन्छ। नभेटेपछि उहाँलाई ल्याएर गुरु बनाइएको हुन्छ। त्यो बेला उहाँले शिवले जस्तै देवताहरूलाई सुनाएको प्रार्थना, भगवानको प्रार्थना यहाँ उल्लेख गर्नु जरुरी छ। यो विशेष गरी भगवानको अवतार स्वरूपहरूको प्रार्थना छ जुन अहिलेसम्म आएको छैन। हामीले अहिलेसम्म देख्यौँ वेदव्यासजीले, नारदजीले वेदव्यासजीलाई भन्नुभएको छ त्यो विग्रह स्वरूपको बारेमा। ओम नमो भगवतीको कुरा आएर नारदजीले ध्रुवजीलाई भन्नुभएको छ। त्यसपछि शिवजीले आएर चारवटा विग्रह स्वरूपको कुरा भन्नुभएको छ। अब अहिले जुन विभुव स्वरूप भनिँदैछ, अवतार स्वरूप, त्यसको वर्णन त्यो स्तुतिमा छ। त्यो नारायण कवच भनेर भनिएको छ। आजलाई यसलाई यतिमै टुङ्ग्याउँ र त्यो स्तुति छलफल गर्ने बेलामा फेरि त्यसको पृष्ठभूमि अलिकति भन्नुपर्छ। यो स्तुतिदेखि लिएर त्यो स्तुतिसम्मको कथा गङ्गा कति बगेको छ त्यो पनि अर्को स्तुतिको चर्चा गर्नुभन्दा पहिले प्रस्ट्याउने प्रयत्न गरिन्छ। जय श्रीमन्नारायण।